सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सोमबार भारत भ्रमणमा निस्किएका छन्। रासोपाका तीन नेता र श्रीमतीको साथमा लामिछाने प्रहरी स्कटिङसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। भ्रमण टोलीमा रासोपाका सहमहामन्त्री विपिन आचार्य, दीपक बोहरा र प्रदीप आचार्य सहभागी छन्।
फर्किएपछि सबै साथीहरूसँग कुरा गर्छु, प्रेससँग फर्किए।
सोमबार लामिछाने नेतृत्वको टोलीलाई भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले र राष्ट्रिय महासचिव तथा राज्यसभा सांसद अरुण सिंहले स्वागत गरे। स्वागतमा भारतका लागि कार्यवाहक नेपाली राजदूत डाक्टर सुरेन्द्र थापा सहित रासोपा विदेश विभागका नेता कार्यकर्ताहरूको सहभागिता थियो।
दर्शक देख्न सक्नुहुन्छ। यति बेला स्वागत गर्ने क्रम जारी रहेको छ दर्शकवृन्द।
5 दिने भारत भ्रमणका लागि भारत पुगेका रविले भाजपा अध्यक्ष नितिन नवीनसँग भेट गर्ने औपचारिक कार्यक्रम रहेको छ। रासोपाका प्रवक्ता मनिष झाका अनुसार लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनैतिक तथा कूटनीतिक भेटघाट गर्नेछन्। भारतीय विदेश मन्त्री एस जयशङ्करदेखि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने प्रयास भइरहेको छ, तर औपचारिक समय निर्धारण भने भइसकेको छैन। भ्रमणपूर्व प्रधानमन्त्री बालेन्द्र अभिव्यक्तिको तरङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। भ्रमणको एक दिन अघि संघीय संसदको रोस्टममै उभिएर प्रधानमन्त्री बालेन्द्र शाहले भारतले नेपालको भूमि मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको आफू प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको बताएका थिए। यो अभिव्यक्तिको विपक्षी दलहरूले मात्र होइन, नेपालको बौद्धिक तथा प्रबुद्ध व्यक्तिहरूले पनि आपत्ति जनाएका छन्। नेपाल भारत सीमा विज्ञहरूले आइतबार नै संयुक्त रूपमा प्रधानमन्त्री शाहको अभिव्यक्ति आपत्तिजनक भएको बताएका छन्। बालेनको सीमा सम्बन्धी अभिव्यक्तिले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिकै प्रहार भएको विश्लेषण भइरहेको छ। सामाजिक सञ्जालमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिको विभिन्न टीका टिप्पणी र आलोचना भइरहेका छन्। लेखक तथा पत्रकार नारायण वाग्ले लेख्छन्, ग्रेटर नेपालको नक्सा मुनि उभिएर कृत्रिम राष्ट्रवादको लहर ल्याएका थिए, त्यसलाई थाम्न सकेनन्। अहिले लिपुलेक लिम्पियाधुरालाई 10 गजाको भोगचलनसँग साँटफेर गर्न खोज्दैछन्। प्रधानमन्त्रीको अभिव्यक्तिको आलोचना गर्दै सोमबारको संसद बैठकमा विरोध जनाएपछि संसदमा जेठ 15 गते प्रस्तुत आगामी वर्षको बजेटमाथिको छलफल नै प्रभावित भयो। रवि मार्फत बार्गेनिङ गर्ने भारतको चाल। भारतीय सत्तारूढ दलको निमन्त्रणामा नेपालको सत्तारूढ दल रासोपा नेतृत्वको भ्रमणले दुई देशको सत्तारूढ दलबीचको सम्बन्ध मात्र नभई छिमेकी देशको सम्बन्ध बलियो बनाउन समेत मद्दत गर्नेछ। प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण समेत नभएको अवस्थामा लामिछानेको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। पछिल्लो समय भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमणको कार्यक्रम अन्तिम समयमा आएर स्थगित गरिएको थियो। खास गरी प्रधानमन्त्री बालेन शाह प्रोटोकलको आधारमा आफूले नभेट्ने बताएपछि भ्रमणको औपचारिक निम्तो दिन आउन लागेका मिश्रीले भ्रमण स्थगन गरेका थिए। यस्तो अवस्थामा सत्तारूढ दलका सभापति लामिछानेलाई भाजपाले भ्रमणको निम्तो दिएर राजनीतिक चाल चालेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। भारतीय सत्तारूढ दल भाजपाले लामिछाने मार्फत बालेनलाई आफ्नो ढोक्सामा पार्न खोजेको विश्लेषण सुरु भएका छन्। यसैको लागि रणनीतिक चाल हुन सक्ने परराष्ट्रविद डाक्टर दिनेश भट्टराई बताउँछन्।
हाम्रो प्रधानमन्त्रीले अहिलेसम्म व्यक्तिगत रूपमा कुनै राजदूतलाई पनि नभेटेको अवस्था, कुनै चाहिँ यहाँ आउने आगन्तुक भिजिटिङ अफिसियलहरूलाई पनि नभेटेको अवस्था र के हो त उहाँको चाहिँ अनि भन्ने कुराहरू अहिलेसम्म चाहिँ नआएकोले उनीहरूले बुझ्नको लागि चाहिँ बोलाएको हुनसक्छ। अब पार्टी र सरकारको बिचमा कस्तो सम्बन्ध छ, कति कति समन्वय गरेर यिनीहरू गइरहेका छन्, गभर्मेन्टले प्रधानमन्त्रीले भनौँ न, प्रधानमन्त्रीले पार्टीलाई कतिको स्पेस दिइरहेका छन् होइन, पार्टीले कतिको चाहिँ अब समर्थन दिइरहेको छ, यी सब कुराहरू बुझ्नको लागि चाहिँ उनीहरूले बोलाए।
भाजपा वैदेशिक मामिला विभागका प्रमुख डाक्टर विजय चौथाइवालेले जारी गरेको विज्ञप्ति अनुसार लामिछानेको भ्रमणले रासपा र भाजपा बीच पार्टी टु पार्टी सहकार्य गर्न संकल्प बोकिएको दावी गरिएको छ। संगठनात्मक अभ्यास, लोकतान्त्रिक प्रक्रिया र जनमुखी राजनैतिक पहुँचका विषयमा अनुभव आदान प्रदान गर्ने भनिएको भए पनि लामिछानेको भ्रमणले नेपालको राजनीतिमा ठूलै हलचल ल्याउन सक्ने सम्मका चर्चा हुन थालेका छन्। भारतीय संस्थापन पक्षलाई उत्साहित बनाउने गरी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति आएको अवस्थामा भएको सभापति लामिछानेको भारत भ्रमणबाट के सन्देश आउँछ, त्यसै अनुसार राजनैतिक घटनाक्रम विकास हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मैसूर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।